रवि लामिछाने बालेन्द्र शाहको सपोर्टमा सबैजना समर्थकहरू आफ्नो झन्डा बोकेर पनि यहाँ खडा भइरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन्द्र शाह आउँदै गरेको अहिले एकदमै भिडहरू एकदमै धेरै कडा सपोर्ट मिलिरहेको छ। एकदम धेरै बनगाड नगरपालिका वार्ड नम्बर 1 सल्लीबजारमा चाहिँ आउँदै हुनुहुन्छ। उहाँबाट आउँदै गरेको भिडियोहरू तपाईँ देख्न सक्नुहुनेछ। र पुरै बाइक र्यालीसहित गाडी, धेरै गाडीहरू आएको छ यहाँ, बाइक र्याली पनि आएको छ। यहाँ तपाईँहरूले सम्पूर्ण समर्थकहरूको भिडहरू देख्न सक्नुहुन्छ। सम्पूर्ण समर्थकहरूको यहाँ यति धेरै समर्थकहरूले चाहिँ माया गरिरहनु भएको छ रवि लामिछाने र बालेन्द्र शाहलाई चाहिँ यहाँको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। सल्ली बजारको अवस्था हो यो। अहिले सल्ली बजारको अवस्था हामीले कभर गरिरहेका छौँ। सल्ली बजारको अवस्था यहाँ देख्न सक्छौँ। रवि लामिछानेजी हुनुहुन्छ यहाँ, स्वागत छ रवि लामिछाने हुनुहुन्छ। यहाँको अवस्थाको बारेमा तपाईँलाई बताउँदैछु, स्वागत छ तपाईँलाई। ल, रवि लामिछानेको समर्थकहरूले चाहिँ रवि लामिछाने सल्यानको सल्ली बजार घन्टी बजाउँदै रवि लामिछानेको यात्रा अहिले सल्ली बजारको बजारमा तपाईँले देख्न सक्नु भएको छ। सल्लीबजारमा रवि लामिछानेको यात्रा अलिकति भइरहेको छ। हामी दौडधुपका साथ गइरहेका छौँ, कभर गर्ने कोसिस गरिरहेको छौँ। रवि लामिछानेलाई तपाईँले देख्नुभयो, तर बालेन्द्र शाहलाई अहिलेसम्म तपाईँले देख्नु भएको छैन। उहाँहरूको समर्थकहरूको यत्रो भरपुर साथ छ। बनगाड नगरपालिकामा चाहिँ अहिले हामीले रवि लामिछानेलाई कभर गरिरहेका छौँ। अहिले सल्ली बजारको यो माहौल एकदमै घन्टीमय भएको छ। सल्ली बजारमा रवि लामिछानेको माहौल, रवि लामिछानेको क्रेज एकदम ठुलो देखिन सकेको छ। रवि लामिछानेको गाडी यताबाट आइरहेछ भने रवि लामिछानेलाई यहाँ कभर गरिरहेछौँ हामीले। रवि लामिछाने यो गाडीमा बस्नु भएको छ। उहाँको एजेन्डा, उहाँको सबै कुरा हामीले देखाउने कोसिस गर्नेछौँ। यहाँबाट हामीले सोध्ने कोसिस गर्नेछौँ। रवि लामिछानेसँगको हाम्रो रमाइलो समय गर्दा र राम्रो कुराकानी हुनेछ। दाइ, तपाईँलाई स्वागत छ। दाइ, जनताको बहुमत खेर जानु हुँदैन दाइ, देशमा रवि लामिछानेको क्रेज सल्ली बजारमा अहिले देख्न सक्नुहुन्छ तपाईँले। देश घन्टीमय बनेको छ, सल्ली बजार घन्टीमय बनेको छ। घन्टी बजाउँदै रवि लामिछानेले सम्पूर्ण समर्थकहरूलाई आफ्नो रविलाई ल तपाईँलाई चाहिँ समर्थक छ सल्ली बजारमा जय घन्टी भन्दै रवि लामिछाने अहिले गाडीले अगाडि पेल्दै गएको छ, तर गाडीको अलिकति यहाँ ट्राफिकहरू पनि एकदम समस्या भएको छ। गाडी जाम भएको छ, रोड जाम भएको छ यहाँ। रवि दाई, हेलो रवि लामिछानेले अहिले सल्यानको सल्ली बजारमा घन्टी बजाउँदै आफ्नो समर्थन देखाइरहनु भएको छ। एकदम सल्ली बजारमा अस्तव्यस्तको अवस्था छ अहिले। सल्ली बजारको अवस्था तपाईँले देख्न सक्नुहुनेछ। आज दिउँसो मात्रै प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड पनि आउनु भएको थियो, तर पुष्पकमल दाहाल प्रचण्डको भन्दा रवि लामिछानेको क्रेज सबभन्दा बढी देखिएको छ सल्ली बजारमा। यस्तो हो भने अहिले सल्यानको सल्लीबजारमा तपाईँले यहाँको अवस्था देख्न, रवि लामिछानेको अवस्था देख्न सक्छौँ। अहिले हामी रवि लामिछानेको समर्थक रवि अहिले चाहिँ सल्यानको सल्ली बजारको अवस्था, सल्यानको बजारको उहाँको समर्थकहरूले भरपुर साथ दिइरहनु भएको छ। यहाँ सुरक्षाकर्मी पनि खटिरहनु भएको छ। सुरक्षाकर्मीलाई सहित हम्मे हम्मे परेको छ, सुरक्षाकर्मीलाई सहित हम्मे हम्मे परेको अवस्था छ यहाँ। यहाँ सुरक्षाकर्मी सहित यहाँको समर्थकहरूले तपाईँहरूलाई देखाइसक्नु भएको छ। देश घन्टीमय बन्ने हो कि भन्ने डर एउटा सम्पूर्ण पार्टीका दलका जुन पनि नेताहरू हुनुहुन्छ, उम्मेदवार हुनुहुन्छ, उहाँहरूलाई एउटा ठुलो डर पनि रहेको छ। पार्टी सभापति रवि लामिछाने सल्यानको सल्ली बजारमा आउँदै गर्दाको भिड तपाईँले देख्न सक्नुहुन्छ।
अन्तत रवि लामिछाने सल्लीबजार।
रवि लामिछानेको क्रेजलाई तपाईँले देख्न सक्नुभयो, सल्यानको सल्ली बजारबाट तपाईँले देखिसक्नु भएको छ। ल ल, बधाई छ, बधाई छ, तपाईँलाई सबैलाई बधाई छ, एकदम धेरै शुभकामना छ। सल्यानको सल्ली बजारको अवस्था अहिले तपाईँले देखिसक्नु भएको छ। सल्यानबाट उम्मेदवार दिनुभएको ललित कुमार चन्दलाई सपोर्टका साथ सबैले भोट फर रवि लामिछानेलाई चाहिँ भनिरहँदै गर्दा सम्पूर्ण यो सल्ली बजारको जनताको आवाज, सल्ली बजारको जनताको आवाज तपाईँले देख्न सक्नुहुन्छ। सल्ली बजारमा अहिले हामी छौँ। सल्ली बजारमा चाहिँ नि प्रत्यक्ष सल्ली बजारका सम्पूर्ण जनताले अहिले भोट अहिले सल्यानको सल्ली बजारबाट रवि लामिछाने चाहिँ जाँदै हुनुहुन्छ। सल्यानको सल्ली बजारमा रवि लामिछानेको प्रस्थानसहित अहिले उहाँ सल्यानबाट चाहिँ सल्ली बजारबाट चाहिँ अरू नै कहीँ यात्रामा गइरहनु भएको छ। हामीले सल्ली बजारमा आएको कभरहरू हामीले कभर गर्दैछौँ र उहाँले छोटो भाषण दिनुहुनेछ कि भन्ने उहाँहरूको समर्थकहरूको चाहिँ आश राख्नु भएको छ। गइसकेको अवस्था छ। धेरैजनाको भिडभाड थियो, धेरैजनाले यहाँ रवि लामिछानेको समर्थन देखाइरहनु भएको थियो र यो क्रममा रवि लामिछानेले आएर हात मात्रै हल्लाउनु भयो, तर अलिकति केही कुरा भनिदिएको भए सायद सल्यानको बनगाडवासीहरूले चाहिँ केही आश राखेका थिए उहाँप्रति।